बो
Good morning दिदी।
गुड मर्निङ बुबु रे, मलाई मात्रै हाम्रो भ्युवर्सलाई होइन। यो चाहिँ हाम्रो यहाँ जुम्लाको रुम हो है। हिजो हामीले लास्ट जाडो भएर जुम्लामा होइन, अनि यहाँ हिजो हामीले यो स्वेटर किनेको कि, यो खरायोको लागि यो स्वेटर किन्यो, अनि मेरो लागि चाहिँ थर्मोकोट किनेको। डेन्जर जाडो है हिजो राति त। अब फेरि झन् उता माथि रारामा झन् जाडो होला भनेर अनि पहिल्यै प्रिपेयर भएर जानु लागेको क्या। अनि हाम्रो रेनकोट त्यहाँ सुकिरहेको छ, पानी पऱ्यो त हिजो अलिअलि। रेनकोट पनि पुरा सब छ क्या तयारी होइन। अब हामी एकछिन बाहिर जानु लागेको। मसँग ए चाबी बोलिनु। हामी चाहिँ बाइक निकाल्न लागेको, तर ओ मेरो स्कुटर जस्तो हामी बाइक निकाल्न लागेको, तर दुइटा गाडीले यहाँ प्याक गरिदिरहेको रहेछ क्या। अब बाहिर जाने बाटै छैन क्या, यो गाडीको मान्छे चाहिँ नि कता है। गेट त खुल्लै छ तर निकाल्न चाहिँ मिल्दैन। त्यो चाहिँ नि हाम्रो होटेल हो हिजो बसेको। के हो होटेलको नाम चाहिँ के पो थियो एकछिन हौ, जुम्लामा सरोवर के हो थियो है, सरोवर होइन, मनसरोवर होटेल। यो होटेलको नाम चाहिँ मनसरोवर होटेल है गाइजहरू। हामी चाहिँ यहाँ बसेको रुमको 1500 र 1000वाला रुम रहेछ यहाँ चाहिँ नि। जतिमा बस्न मन लाग्छ त्यतिमा बस्ने हुन्छ होइन। यस्तो छ होटेलको फुल भ्यू। हामी चाहिँ नि त्यो फ्लोरमा त्यो रुममा बसेको हो। फाइनली बल्ल बल्ल हामीले बाइक निकाल्यो त्यहाँबाट है, बल्ल बल्ल। अब चाहिँ हामी जानु लागेको। ल गाइजहरू यहाँ चाहिँ यस्तो रहेछ है, खोला मन्दिर, यहाँ के भइरहेछ आर्मीको। अनि हामी चाहिँ अहिले गुठी चौर जानु लागेको। यहाँ माथि कता छ अरे गुठी चौर, सोध्दै सोध्दै जाँदैछौँ है। ट्र्याक्टर आइरह, ट्र्याक्टर आइरह, बाटो चाहिँ खतरा रहेछ।
त जान्छ बाटो
एकछिन एकछिन, बाटो चाहिँ यहाँ खतरा रहेछ यो गुठी चौर जाने बाटो चाहिँ होइन।
हिलो पऱ्यो न्याउनु मेरो आउनु न्याउनु
ओहो ओ भेडाहरू यसरी बस्दो रहेछ यार बिचरा, ओपन के है, न
के जाडो भएर
न के छ बिचरा हिलोमा है। गाह्रो रहेछ बुबु भेडालाई। त्यही माथि भेडाको पनि मासु खान्छ है कि खान्न?
खाइहाल्छ, खान्छ भेडा पनि खाइहाल्छ नि भौती।
च्याङ्राको हो नि त खाने त। भेडाको त उन हो बुबु, उन
उन पनि हो।
मैले थाहा छैन रहेछ। बाटो चाहिँ नि यहाँ गुठी चौर जाने बाटो चाहिँ नि अति नै अति नै खतम रहेछ होइन। ए राम,
ए साइन बाइक आएपछि त हाम्रो बाइक गइहाल्छ नि भौती।
माथि लास्टै जाडो रहेछ यहाँ त। हातै त्यो भइसक्यो, कक्रक्क भइसक्यो है। ए हातै कक्रक्क भइसक्यो, चलाउन नमिल्ने भइसक्यो। हामी चाहिँ गुठी चौरको यो भ्यू हेऱ्यौँ होइन, कस्तो दामी छ। ठ्याक्कै उतातिर अर्को पहाडहरू छ, हिमालहरू छ होइन। लास्ट जाडो भएर अनि हामी यहाँ चिया खान लागेको कि। बाइक अलिक छेउमा राखेको हुन्थ्यो, गाडीहरू आउँछ।
छेउमै छ।
चिया पनि पाउँछ कि पाउँदैन, बाटोभरि खोज्यो कतै छैन, चिया पनि खानु पाउँदैन यार, होटलै छैन। चिसो छ लास्टै, ठ्याक्कै हिमालको तल रहेछ अनि त्यही भएर चिसो। अब के हो यस्तो बाटो त खत्रै छ तै, घर जाने बाटो कता हो?
यो चिया पाइन्छ? चिया हजुर, लेमन टी हुन्छ।
होटल भएको।
ब्ल्याक टी, कालो चिया हो कि कालो चिया हो यो?
अनि हजुरहरूको गाडी चाहिँ जाने चाहिँ कहाँ हो भनेपछि काँटीबाट किन
कफी हो? ए coffee in the house. Finally coffee खानु पाइयो भनेर।
हजुरहरूको यहीँसम्म हो।
यहाँको चुलो चाहिँ नि यस्तो छ है,
सँगै बाइक जाने भयो।
बाइक यहाँसम्म छ, सल्लेरी हो।
हेरौँ न।
सल्लेरी चाहिँ
ए चुलो खतरा रहेछ चुलो चाहिँ है।
गएको किन?
ल हामी चाहिँ कफी खाएर अब निस्किन लागेको यहाँबाट होइन। ऊ खतरा रहेछ, बल्ल बल्ल कफी पायो। यहाँ यस्तो रहेछ घर पनि यस्तो छ क्या काठको, अनि यहाँ भित्र छिरेर पनि अनि टक्क लाएर उतातिर ढोकादेखि छिर्नुपर्ने रहेछ है। खतरा छ घर चाहिँ। अनि अब हामी जान्छौँ होटेलमा गएर सामानहरू लिएर अनि हामी रारातिर लाग्छौँ अब। ओ यहाँ होमस्टे पनि छ होला सायद, रिसोर्ट भनेपछि। ओके बुबु let's go.
Let's go बुबु।
कस्तो राम्रो छ बुबु त्यो स्काई लेक त, तर हामी सक्दैन बुबु।
त्यहाँ त चार खुट्टा हेरिहाल्नुपर्छ।
हाम्रो यहाँ भेटेको साथीहरूले भन्नुभएको स्काई लेक यस्तो दामी रहेछ है, भर्खरै गएर आउनु भएको रे, भर्खरै होइन हिजो अस्ति गएर आउनु भएको रे। त्यतातिर होला कि है स्काई लेक पनि।
खै अब कता कता म्यापमा हेर्नुपर्छ।
यो त अनि हिमालय होइन रे नि त, अनि त्यो त
हिजो राति पानी पर्दाखेरि पऱ्यो कि यहीँ।
ल जाउँ।
दुइटै
ए घोडाको बच्चा त कस्तो क्युट भाइ, बुझुङ्ग परेको फुसफुस फुसफुस गर्दो रहेछ है। बच्चाहरू त जनावरहरूको कस्तो क्युट हुने के।
सबै राम्रो हुन्छ।
चिसो छ चिसो।
9:30 भइसक्यो, 10:30।
ओ गाईको बच्चाहरू कति धेरै। अब आयो। बाटो चाहिँ यहाँ बाटो बनाउँदै रहेछ, अनि त्यही भएर यस्तो हिलो छ यहाँ मात्रै, न त अरू सब राम्रो छ। जस गुठी चौर जाने बाटो चाहिँ सबै राम्रो छ, यहाँ यति गर्न मात्रै हिलो हो। बनाउनु लगाएको भएर पछि चाहिँ नि अर्कोचोटि आउनु लगाउनु चाहिँ नि चक्ना हुन्छ, चक्ना चक्ना हुन्छ। खरायो चाहिँ मलाई छोडेर कहाँ गयो है, स्वाट्टै गइसक्यो जस्तो लाग्यो खरायो।
ल गाइस, अब हामी चाहिँ जुम्लाबाट रारा लाग्दैछौँ। अनि यही हो हिजो बसेको होटेल चाहिँ। कस्तो लाग्यो त जुम्ला तपाईँलाई?
के जुम्ला राम्रो छ तर होटेलहरू राम्रो छैन।
जुम्ला कस्तो लाग्यो? ल ल बाई बाई गाइज। कहाँबाट? अँ यताबाट सुन्नु। ल गाइज, हामी चाहिँ अब जुम्लाबाट फर्किँदैछौँ है गाइज। अनि यहाँ चाहिँ हेर्नु न, यताको पहाड चाहिँ रुखै रुख हरियाली छ, यताको रुख के यताको डाँडा चाहिँ खाली छ, पुरै खाली छ यहाँको पहाड चाहिँ। कस्तो अचम्मको ठाउँ रहेछ है हो। यहाँ चाहिँ काठको पुल रहेछ है गाइस, यसो हेरिदिउँ भनेर आइदिएको यहाँ। ओए दामी नसोध्नु, सिधै त हो नि, सोध्ने त उहाँ बाजेलाई सोधौँ नि त। आउनु। अङ्कल रारा यहाँबाट जाने अङ्कल? रारा हजुर ल हुन्छ हस्।
ल गाइजहरू अहिले चाहिँ नि हामी हिमामा आइपुग्यौँ होइन, टक्कै हिमा गाउँमा आइपुग्यौँ। यहाँ खाजा खान लागेको के बल्ल बल्ल भेट्यो। अहिले सम्झना होटल एन्ड रेस्टुरेन्टमा पुग्यो है। बाटोमा कतै थिएन खाजा खाने ठाउँ, अनि हामी अब यहाँ खाजा खान लागेको।
सुप गरिदिउँ कि गरिदिउँ?
सुप के चाउचाउ भन्छ अरे यसलाई?
करेन्ट।
हजुर
करेन्ट चाउचाउ।
करेन्ट करेन्ट
अँ अँ
ए भटमास, भटमास कि सिमी रे? सिमी, अँ सिमी, सिमी चाउचाउ यसरी बनाउँदै हुनुहुन्छ है।
सिमी सिमी।
ए खतरा, फर्स्ट टाइम खानु लागेको भटमास चाउचाउ चाहिँ कस्तो हुने रहेछ आज टेस्ट गरौँ।
ल ल, सुप गरिदिउँ कि गरिदिउँ?
सुप कस्तो मिठो हुन्छ?
खोइ तपाईँ कस्तो मिठो मान्नुहुन्छ?
अँ सुपै गरिदिनु न त, सुप मिठो हुन्छ।
हुन्छ।
ल र चाउचाउ सिमी चाहिँ नि रेडी भइसक्यो होइन, यस्तो हुने रहेछ। ए सिमी चाउचाउ, अब हामी सिमी चाउचाउ खाँदैछ। कस्तो छ बु? भोट सिमी चाउचाउ मिठो।
ल गाइस यहाँ नाङमा डोबाटो भन्छ होइन, त्यो डोबाटोबाट यता लेफ्ट लाग्नुपर्छ माथि रारा जानलाई, अनि उता राइट लाग्यो भने चाहिँ जुम्ला जाने गाइस। ल गाइस रारा जाने बाटो चाहिँ यस्तो छ है गाइस, यहाँ सानो पुल, हुन त तलबाट पनि जान मिल्ने रहेछ, तर बाइकहरू चाहिँ यहाँ माथिबाट जानु चलाउनु पर्ने है गाइस। ल गाइस हामी चाहिँ सर्टकट बाटो हिँडेको है रारा जानलाई। उयो हाइवे चाहिँ यहाँ माथिबाट ऊ यहाँ मान्छे हिँडिरहेको छ है, त्यो चाहिँ हाइवे अरे, हाइवे र ऊ यता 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 पारी पारी हुँदै हुँदै गयो भने चाहिँ 1 घन्टा बेसी हिँड्नुपर्छ अरे। अनि हामी चाहिँ यो सर्टकट बाटो हो कि, यो सर्टकट बाटो 1 घन्टा छिटो पुग्छ अरे रारा। ल यस्तै छ बाटो होइन, यहाँ भिलेजहरू खतरा देखाएको छ। किन हाँसेको तपाईँ चाहिँ बौली?
भिलेजहरू खतरा रहेछ।
त्यो सिमसिम पानी परेको थियो अनि हामीले रेनकोट लगाएर अनि हिँडेको है गाइस, तर यतातिर चाहिँ परेको छैन पानी। हामीलाई स्क्याम गरे जस्तो छ गाइज, यस्तो दामी पिच बाटो जान छोडेर त्यो तलको अफरोडिङ पठाइदिएर यार। हाँ त्यही भनेर सर्टकट भनेर
अझ मान्छेहरूले त तलको बाटो राम्रो छ भन्थ्यो माथि त।
त्यही भने। अझ यहाँको मान्छेहरूले त, यहाँको मान्छे भन्दा नि अब तलतिर सोध्ने मान्छेहरूले त यहाँको भन्दा तलको बाटो राम्रो छ भन्थ्यो।
लागेर नेटवर्क नभएर होला। ए हो नि नम्बर त हेर्नु त।
हजुर हजुर, 9848361739।
ल हुन्छ हुन्छ, हामी माथि गएर गइदिउँ।
ल हुन्छ है।
ल
र त्यही सैनिक होटलमा बुझाइदिनु।
ल हुन्छ, हस् त। यहाँबाट सिधै यता जाने।
यस्तो पुगेको
अँ अब त यहाँबाट जानु त होला नि। जुत्ता भिज्यो मेरो बौली।
बाइकहरू त गाडी भिजिन्छ।
यहाँ चाहिँ यस्तो रहेछ, यो हामीले यहाँ तल सोद्धाखेरि चाहिँ यो 6 किलोमिटर जति पिच भएको रहेछ अरे। त्यो जुन हामी अफरोड उता सर्टकटको बाटोबाट यता हाइवे छिर्यो नि, हो त्यहाँदेखि चाहिँ 6 किलोमिटर पिच भएको रहेछ यो बाटो। दामी सिन देख्यो बुबु। जहिलेखेर नि म बुबु भन्छु फेरि। ल दामी रहेछ है ठाउँ चाहिँ, खतरा सिन देख्ने रहेछ है गाइज। अनि त्यहाँनिर भिलेज रहेछ, दामी रहेछ भिलेज। गाउँ हेर्नु न बुबु, यहाँ तल खाल्टोमा, त्यहाँ भन्दा नि यता खाल्टोमा क्या पाउनु न आउँदैछ।
ओए कस्तो दामी भिलेज रहेछ यहाँ चाहिँ नि है। अब हामी त्यही भिलेजमा जान्छौँ होला सायद होइन।
यो भिलेजमा जाँदैन यो भिलेजमा किन जाने हो र?
अँ खै त्यसै लाग्यो
यहाँ माथि गएछ बाइक त।
यो भिलेजमा हामी जाँदैन अरे है, हामी चाहिँ माथि माथिदेखि जाँदैछ यो चाहिँ।
यो भिलेजमा त कहिले पनि घाम लाग्दैन जस्तो छ हौ बुबु।
अँ भने है, चारैतिरदेखि पहाड पहाडले छेकेछ अनि कहाँबाट लाग्छ त, कस्तो धेरै के है घरहरू पनि फेरि कस्तो मजाको के कुचुक्क। त्यहाँ त पिच छ जस्तो छ बाटो पनि, सबै ढलान गरे।
ढलान बाटो
अँ गाइजहरू हामी चाहिँ नि भुलभुले आइपुग्यो है, भुलभुलेको भण्डारी सैनिक होटेलमा आइपुग्यौँ। अब हामी यहाँ खाना खान लागेको, यहाँ बाइक रोकेर होइन, जुम्ला भुलभुले यहाँ ब्यागहरू यता राखेको छौँ अनि रेनकोट सेनकोट यहीँ छ। अनि यहाँ खरायो आगो ताप्दै हुनुहुन्छ। आगो ताप्नु चाहिँ मजा आउने कि यतातिर है। गुठी चौरमा पनि आगो ताप्दै कफी खाएको मजा आइरहेको। उहाँहरू पनि रारा जाने रे टक्क हाम्रो साथीहरू है। त्यो ठुल्ठुलो भाँडोमा हामी चाहिँ अब खाना रेडी हुँदैछ।
मौसम चाहिँ दामी भयो क्या है, न धुलो भयो न हिलो भयो।
अँ
हिलो हेर्नुहोस् यस्तो हुन्छ यहाँ आगो फुक्ने
आगो फुक्ने तरिका है यहाँको चाहिँ नि है।
टेक्नोलोजी
Technology. We are going to test खापरको roti.
खतरा थैट। यो बार्बिक्यू गर्ने बेलामा पनि यो भयो भने ठिक हुने रहेछ नि त है।
यही युज गर्ने त।
के गर्ने बेला
बार्बिक्यू गर्दाखेरि हल्लाइराख्नुपर्छ त्यो कोइल किन्यो भने यो भयो भने त सही हुने रहेछ नि त।
खापरको रोटी टेस्ट गर्दा टेस्ट नै आएन, टेस्टलेस।
पङ्खा हुँदैछ नि त यहाँ, हावा आयो।
सही हो। ल पानी परिरहेछ है, हामी चाहिँ अब निस्किनु लाग्यो खानासाना खाएर। रेनकोट लाउँदै हुनुहुन्छ खरायो सरले होइन। लास्ट जाडो पानी परेर झन् हाम्रो नयाँ साथीहरू रारा जानु लाग्यो टक्क। हाम्रो ग्रुप भयो अब।
मोबाइल राखेँ तपाईँले?
मेरो राखेँ हजुरको। ल जाउँ। ल गाइजहरू, यहाँ चाहिँ बाटो के भएको अरे, पहिरो गएको चाहिँ त्यो ए बाटो ठुलो बनाउँदै अरे यहाँ चाहिँ नि, पहिरो नगइकन यत्तिकै मिलाएको अरे होइन।
यतिकै मिलाएको ठुलो बनाएको अरे।
राति गर्नु मिलाउनु पर्छ नि यार, जाममा राखिराखेको पनि मिलाउने बुझ्ने कि। पहिरो गएको भयो नि यतातिर। कतिखेर खुल्ने हो यहाँ, जाममा परिसक्यो। उताबाट नि जाममा छ मान्छेहरू। हामी चाहिँ मुगु आइपुग्यो। मुगुको कुन ठाउँ हो यो?
पिना पिना हजुर,
पिना, ए पिना, मुगुको पिनामा छौँ अहिले चाहिँ। अब यहाँदेखि 1 घन्टामा पुगिन्छ है रारा त, रारा पुगिन्छ 1 घन्टामा।
एक घन्टा पुगिन्छ।
Let's wait. ल जाम चाहिँ खुल्यो, अब सबजना आउँदैछन् होइन। टक्क लगाएर खरायो उताबाट बाइक ल्याउँदै हुनुहुन्छ। ए हुइताउँदै लग्यो भने स्कुटर त खेलाउने कुरा जस्तै है बाइक चलाउने मान्छेहरूलाई। ढिलो जानु पऱ्यो अब हामी चाहिँ नि। जाऊँ। त्यो पछाडिको यस्तो छ है गाइजहरू होइन, भुइँ पनि देखाएको छैन क्या राम्रोसँग, यो कुहिरोले गर्दाखेरि भुइँ नै देखाएको छैन भने बत्ती बाल्दा नि देख्दैन। ए थेत तेरिका, यो अचम्मै भयो यस्तो, फर्स्ट टाइम हो भुइँ नदेखेको त कुहिरोले। ए अब आधी घन्टा छ अरे पुग्नलाई।
यो त भोलि फर्किँदाखेरि गर्नुपर्छ पो भिडियो,
किन?
अनि मम्मीहरूलाई देखाउनुपर्छ, अनि मारगाली खान्छ।